खोली बजार, यो चाहिँ खोली बजार रहेछ ठ्याक्कै हैन। बाटोको अवस्था चाहिँ यस्तो छ गाइस, यो हेर्न सक्नुहुन्छ। फाइनल्ली गाइस हामी गाडी पायौँ। गाडी बाइकमा आउने भनेको सामानहरू धेरै भएर बाइकमा आउनु पाएन, त्यही भएर हामी लोकल बसमा जाँदैछौँ। बाटोको अवस्था चाहिँ एकदमै नराम्रो छ guys. Hello guys, welcome back to my new vlog. तपाईँहरूलाई सबैलाई स्वागत छ मेरो नयाँ भ्लगमा। आज चाहिँ म मेरो दिदीलाई दिदीको घर छोड्न जाँदैछु। यहाँ मम्मी बाबा पनि आउनु भएको छ यहाँ छोड्नलाई।
हाल भात हाल्दा तानी निक्लिहाल्यो।
दिदीको घर चाहिँ कहाँ हो कहाँ हो गाइज, त्यो डाँडाभन्दा पनि उता हो। गाडीमा 3-4 घन्टा लाग्छ।
म आउँदैन। म धैदिउँला बरु जान्दैन भन दाजु भेटियो। नाइ भन के किनी खाया?
म क्या किने होला यो त जाने
नाइ लिन्न म के लिउँ?
के दिने हो त तिमी न?
अब आउँदै आउँदिन यो लैजा।
ओइ आया झनाना आया आउँदै आउँदिन नि झनाना ही आया।
म क्या पत्तम ल
यहाँ त आएर बुवा।
एडन ल के के एडन
तमी के किनी खाने हौ मुखी दिने?
मम्मी चाहिँ इमोसन हुनुभएको छ गाइज।
म जे किनी खाउँ, म क्या पनि किनी खाँदा बिडी किनी खाँदा अझ खाँदैन।
म कहीँ जाँदैन जाऊ माउडे हेर्ने।
नै गए पनि नजाउनु ततै लैजाने रातो है।
ल।
न त तल छाने त निकन तल बस्ने
हुन्छ गाइज, मम्मीले चाहिँ बाटोमै बजार पुगाएर गाडी लाग्छ नि त, त्यहाँ छोडेर आउँछ कि भनेर उतै घरमै छोडेर आइज भन्दै हुनुहुन्छ गाइज। अब दिदीलाई चाहिँ छोडेर आउनु पर्यो।
पर हेर न।
गाउँको घरबाट गयौँ गाइज हामी। बहिनी दाइ हुनुहुन्छ हाम्रो यहाँ, कलक दाइ। हाम्रो हिल्ला यो के लाग्यो
नाइ होइन।
हाम्रो कहाँ के हेर्नु। दिदीलाई पहिला बिहाको बेलामा पनि यस्तै बसमा छोड्न गएको थिएँ, अब अहिले पनि नेक्स्ट टाइम जाँदैछु दिदीको घर। कुदा हो यार, अब ढुङ्गा आयो आयो, पहिरो आयो आयो। यस्तो छ गाइस पहिरो, सुक्खा पहिरो आएको आएछ गाइस, रोकिने नामै छैन। फाइनल्ली गाइस झनानाको पुल तर्दैछौँ, झनाना पुग्यौँ लोकल बस चढेर। यस्तो छ गाइस। दिदी भिना चाहिँ अगाडि गइसक्नु भयो है, भिना भन्नाले कान्छो भिना आउनुभएको रहेछ। फाइनल्ली गाइस भान्जालाई भेटियो खै, मामालाई भेटियो भन त भान्जा खै।
मामाले भेट्यो।
खै मम्मीले सम्झाएको थियो हो? मम्मीको याद आयो? याद आयो कि नै आयो? हँ?
निकाल्दै बोल्न बेबी। उठ, मम्मीको याद आयो नै।
सो गाइस आज बिहान फेरि हिँडेर म यहाँ माथि खोलीतिर आएका छौँ। यहाँ स्कुल, स्वास्थ्य चौकी यहाँ तल रहेछ। यस्तो छ गाइस माहौल यहाँको। खोली बजार, यो चाहिँ खोली बजार रहेछ ठ्याक्कै होइन। प्रीति साउजौ। यो चाहिँ थलाली राजा बस्ने ठाउँ रहेछ पहिलाको, अब यो खोली भइहाल्यो। यो चाहिँ थलारा गाउँपालिका। यत्रो छ गाइस चौँची। यो खोला चाहिँ मेन खप्तडबाट बगेर आएको पानी हो रे, आधी छल्लेर आएको पानी यता रहेछ खप्तडबाट, खप्तड राष्ट्रिय निकुञ्जबाट बगेको पानी गाइस, शुद्ध पानी।
पहिला टलकोटी राजाको रानीले चाहिँ यहाँ यो खोलादेखि पानी लिने नुहाउने गर्नुहुन्थ्यो अरे। उहाँले चाहिँ कसैलाई अनुहार नदेखाउने हुनुहुँदो रहेछ होइन, कसैलाई अनुहार देखाउनु हुन्थेन अरे। अनि त्यो भएर चाहिँ यहाँ ठ्याक्कै यहीँनिर चाहिँ पहिला आउने बाटो थियो अरे। अहिले चाहिँ यो माथिबाट पहिरो आएर पुरेको रहेछ होइन। ऊ त्यहाँ देखिराख्नु भएको छ नि जो एउटा ऊ त्यहाँ माथिनिर एउटा त्यो प्वाल छ नि, प्वाल हो, त्यो प्वाल इन्द्रेणी रङ जस्तै रातो रङ परिरहेछ नि हो। त्यहाँनिर चाहिँ ठ्याक्कै प्वालहरू छ अरे, झ्यालहरू भयो त्यो भयो। अनि अलिकति माथि त्यहीँनिर त्यो यसो गर्दाखेरि ठाउँ ठाउँमा प्वालहरू छ अरे। त्यहाँबाट चाहिँ पहिला छिर्ने बाटो थियो अरे क्या माथि माथि त्यो अघि देखाएको थियो नि जुन टलकोटी राजा भनेर, त्यहाँको रानीले चाहिँ कसैको बाहिरको केटाहरूको अनुहार नहेर्ने, कसैले अनुहार नदेखाउने भए भएर चाहिँ यस्तो थियो अरे कि गाइस पहिला चाहिँ। अहिले चाहिँ यो पुरिसकेको रहेछ। जे होस् यसको स्थानीय सरकारले चाहिँ यसको जगेर्ना चाहिँ गर्नुपर्ने हो खासमा, त्यसको चाहिँ केही प्रोसेसहरू छैन रहेछ। एउटा नयाँ कुरा चाहिँ थाहा पायो गाइस यहाँ आएर। पोज पोज हो भन्दा त्यो त केटीले गर्ने पोज हो यार। सो गाइज अब चाहिँ दिदीको घरबाट नै हिँड्यो। यो चाहिँ दिदीको खेतहरू रे गाइज होइन। अब यहाँबाट चाहिँ गएँ म। ऊ बाई बाई भन्दै हुनुहुन्छ गाइज। अब आज भएको भेट अब कहिले हुन्छ थाहा छैन गाइज। अब पहिला त्यस्तै 7 वर्षपछि भेट भएको, अब चाहिँ थाहै छैन कहिले हो कहिले हो। फेरि अब इन्डियातिर जाने हो भने दिदी बिना पनि हेरौँ के के हुन्छ यता। अब चाहिँ पिखेत हो गाइज होइन, पिखेत ऊ त्यहाँ हो म जानुपर्ने चाहिँ खासमा हिँडेर झन् होइन, त्यहाँबाट चाहिँ गाडी चढ्नुपर्छ होइन। सो गाइज अब गाडी पाउँछ कि पाउँदैन, खै कति कुर्नुपर्छ थाहा छैन। अस्ति ड्याडी चाहिँ 1.5 घन्टा कुर्नु पऱ्यो भन्दै हुनुहुन्थ्यो, अब मलाई चाहिँ कुर्नुपर्छ कि पर्दैन थाहा छैन। त्यहाँबाट गाडी चढेपछि नि 2-2.5 घन्टा लाग्छ चैनपुर पुग्नलाई। कति टाइम लाग्छ गाइज हेर्नु त।
त्यही हातको त्यही पार्दै एउटा टायरलाई यस्ता हुन भने मैले वो हान्दै।